आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन नाराको साथमा सञ्चालित यस कार्यक्रम स्पन्दनमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। नमस्कार, म हजुरहरूकै कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा यहाँहरूमाझ उपस्थित भइसकेकी छु। अघि लाइभ चलाउँदै गर्दाखेरि केही साउन्ड सिस्टमले गर्दा अलिकति मैले हजुरहरूलाई साथ दिन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। सायद यो मेरो तर्फबाट प्राविधिक समस्या हुनुपर्छ। कहिलेकाहीँ प्राविधिक समस्याहरूको बावजुद पनि हामीले काम गरिरहेको हुन्छौँ। प्राविधिक समस्या र नेटको समस्याले गर्दा हजुरहरूलाई जोड्न समस्या भइरहेको हुन्छ हामीलाई। त्यसैले गर्दा म हृदयदेखि नै क्षमा चाहन्छु यदि मबाट त्यस्तो हुँदैछ भने। र मेरो अहिले आवाज कस्तो आइरहेको छ हजुरले जस्ताको तस्तै प्रतिक्रिया लेख्नुहुन अनुरोध गर्दछु। र फेरि पनि मैले सत्यराज जोशीज्यूलाई जोड्न गइरहेको छु, सत्यराज दाजुलाई जोड्नेछु यस लाइभमा र पक्कै पनि यहाँ उपस्थित हुनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। हजुरहरूलाई जोड्ने नै छु। हजुर नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई। मेरो आवाज सुनिरहेको छ छैन, हजुरले प्रतिक्रिया दिनुहोला।
नमस्कार बहिनी, आभारी छु। अब चाहिँ सुनिएको छ आवाज, अघि कति पनि सुनिएको थिएन।
हजुर
साङ्केतिक भाषामा समाचार सुने जस्तो भइरहेको थियो अघि, अहिले चाहिँ क्लियर छ।
हजुर
मेरो आवाज क्लियर छ कि छैन बहिनी?
हजुर हजुर, आवाज एकदम क्लियर सुनिरहेको छ होइन, तर बिचबिचमा हल्का काटिएको छ। ठिकै छ, जे स्पष्ट सुनिरहेको छ आवाज।
ए ए त्यही त, अघि चाहिँ क्लियर थिएन हजुरको, अहिले चाहिँ राम्रो आएछ।
हजुर एकदम एकदम।
हजुर ए हुन्छ बहिनी, अब गन्थन मन्थन नगरिकन रचनातिर लागौँ कि भन्ने लाग्यो मलाई।
हजुर एकदम, हजुरको गजल सुन्न हामी निकै आतुर छौँ, त्यसैले अब हजुरको गजललाई हामी श्रवण गर्नेछौँ।
हुन्छ, हस् हस्
हजुर
हस्। म सत्यराज जोशी, बेलोरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज स्पन्दन कार्यक्रममा आएर एउटा गजल आजै लेखेको छु मैले। गजल यसको खासै मैले बजाएको पनि छैन र गाउन पनि त्यति साह्रै ऊ छैन, तर पनि कोसिस गर्नेछु। सम्पूर्ण स्रष्टावृन्दहरूले मलाई उचित सल्लाह प्रदान गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। मैले गजल चाहिँ सुरु गरेँ है बहिनी।
हजुर एकदम।
सम्हालया त घृणा गर म बेहोस छु, सम्हालया त घृणा गर म बेहोस छु। प्याला जहर पिलाई भर म बेहोस छु, प्याला जहर पिलाई भर म बेहोस छु। सम्हालया त घृणा गर म बेहोस छु, सम्हालया त घृणा गर म बेहोस छु। सुनिन्छ बहिनी?
हजुर अलिकति बिचमा अलिकति इन्टरप्ट भयो जस्तो भइरहेछ।
मेरो यस्तै छ। मझधारमा छु गुम अर्ध चेत झैँ मझधारमा छु गुम्सिएर अर्ध चेत झैँ डुबाई पाऊ आफू तर म बेहोस छु। डुबाई पारी आफू तर म बेहोस छु। सम्हाल त घृणा गर म बेहोस छु। पीडाहरूको बोझले म गिर्दै हिँडेछु। गिर्दै हिँडेछु, गिर्दै हिँडेछु। पीडाहरूको बोझले म गिर्दै हिँडेछु। खड्गै चलाऊ तिर भर म बेहोस छु। खड्गै चलाऊ तिर भर म बेहोस छु। सम्हाल त घृणा गर म बेहोस छु। दूजा भई सर्दैछ मुटु पोल्ने घाउले, दूजा भई सर्दैछ मुटु पोल्ने घाउले, दूजा भए भए दूजा भए दूजा भए सर्दैछ मुटु पोल्ने घाउले, तडफाई ज्यान नुन छर म बेहोस छु। तडफाई ज्यान नुन छर म बेहोस छु। सम्हालया त घृणा गर म बेहोस छु। जस्तै भएछु पागलमा आफ्नै बेखुदी, जस्तै भएछु पागलमा आफै बेखुदी, जस्तै भएछु म, जस्तै जस्तै भएछु बेखुदीमा आफ्नै बेखुदी, जस्तै भएछु पागलमा आफ्नै बेखुदी, छाती उपर त्यो पाउ धरा म बेहोसी छु, छाती उपर त्यो पाउ धरा म बेहोसी छु। जस्तै छाती उपर त्यो पाउ धर म बेहोस छु, छाती उपर त्यो पाउ धर म बेहोसी छु, सम्हालया त घृणा गर म बेहोसी छु, प्याला जहर पिलाई भर म बेहोसी छु, म बेहोसी छु, म बेहोसी छु, म बेहोसी छु, ओ म बेहोसी छु, प्याला जहर पिलाई भर म बेहोसी छु, प्याला जहर पिलाई भर म बेहोसी छु। धन्यवाद बहिनी, धेरै समय लगे मैले।
हजुर, धेरै धेरै धन्यवाद छ दाजु, हजुरले हामीमा आफ्नो मिठो गजल गायन साथै प्रस्तुत गर्नुभएकोमा हजुरप्रति आभारी छु। म व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र स्पन्दन परिवारले पनि हजुरलाई निकै नै मिठो सम्झना भनेर भन्न चाहन्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ र कार्यक्रम स्पन्दनको युनिटबाट नै हजुरको सफलताको कामना गर्दछौँ। हजुरको गायन शैली पनि यसरी नै राम्रो हुँदै जाओस्, हामीले सुन्न पाऊँ, श्रवण गर्न पाऊँ र हाम्रो जतिजना पनि स्रष्टा हुनुहुन्छ उहाँको लागि हजुरको गजल प्रोत्साहन बन्न सकोस्। धेरै धेरै धन्यवाद छ दाजु, एकदमै।
हार्दिक आभारी रहेँ बहिनी, कार्यक्रममा जोडिदिनु भयो र मेरो सानो यस रचनालाई यहाँ सुनाउने मलाई ठुलो मौका प्रदान गर्नुभयो, यसको लागि म एकदमै आभारी रहेँ र सम्पूर्ण स्पन्दन परिवार लगायत सम्पूर्ण स्रष्टाज्यूहरूमा हार्दिक नमन तथा हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु।
हजुर,
स्पन्दन कार्यक्रमलाई जहाँसम्म नछोडिकन आउनेछु भन्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य।
हस्त नमस्कार, शुभरात्रि दाजु।
हस्।
हजुर, सत्यराज जोशी दाजु हुनुहुन्थ्यो, उहाँ निकै अब्बल स्रष्टा पनि हुनुहुन्छ, कञ्चनपुरबाट हामीलाई साथ दिनुभयो। बेहोसी छु नामक गजलमा उहाँले आफ्नो गायन शैली प्रस्तुत गरेर हामीसँग बिदा हुने अनुमति चाहनु भएको छ, बिदा हुनुभएको छ उहाँ। र अहिलेका लागि मैले हाम्रो आदरणीय दाजु बालकृष्ण खनालज्यूलाई यस साहित्यिक प्रोग्राममा हामी जोड्न चाहन्छौँ यो कार्यक्रममा। नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
बुनु धन्यवाद बुनु, जोडिदिनु भयो, आभारी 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 छु। मुरी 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 धन्यवाद बहिनीलाई।
चट्ट जोडिदिनु भयो। अब बुढो मान्छे निद पनि लागेको थियो, अब कस्तो पो हुन्छ कि क्या हो भन्ने सोचेको थिएँ, ठ्याक्क कल आइपुग्यो। आभारी छु नानु जोडिदिनु भएकोमा, धन्यवाद।
हजुर, धन्यवाद छ।
अलिकति मैले गजल लिएर एउटा गजल लिएर आएको छु, अलिकति रोमान्टिक छ गजल, गजलकै रूपमा हेरिदिनु होला।
हजुर,
म बुढो मान्छे के त्यस्तो गजल लेखेको होला नभन्नु होला सबैले, सुन्ने मान्छेले।
एकदम।
अलि रोमान्टिक छ, कहिलेकाहीँ यसो रोमान्टिक गरेर पनि मन लाग्छ कि।
हजुर,
हवस्, धन्यवाद भन्नु। मेरो नाम बालकृष्ण खनाल, मेरो नाम बालकृष्ण खनाल, टिकापुर कैलाली भन्दै म मेरो गजल वाचन गर्ने अनुमति मागेँ।
एकदम एकदम।
हवस्।
हजुर, एकदम। हस्।
बर पिपल चौतारीमा लगाउला तिमीले मैले, बर पिपल चौतारीमा लगाउला तिमीले मैले, सानो घर बनाएर रमाउला तिमीले मैले, सानो घर बनाएर रमाउला तिमीले मैले, बर पिपल चौतारीमा लगाउला तिमीले मैले। वैशाखमा बिहा गरी फागुनमा छोरो पाई, वैशाखमा बिहा गरी फागुनमा छोरो पाई, पालो गरी सँगसँगै खेलाउला तिमीले मैले, पालो गरी सँगसँगै खेलाउला तिमीले मैले, सानो घर बनाएर रमाउला तिमीले मैले। अलिकति रोमान्टिक छ, यसलाई अन्यथा नलिनु होला सुन्ने सम्पूर्ण दर्शकले। जसले हाम्रा कुरा काट्छन् अपमान गरिकन, जसले हाम्रा कुरा काट्छन् अपमान गरिकन, ती आफन्त भन्नेलाई देखाउला तिमीले मैले, ती आफन्त भन्नेलाई देखाउला तिमीले मैले, पालो गरी सँगसँगै खेलाउला तिमीले मैले, पालो गरी सँगसँगै खेलाउला तिमीले मैले।
हजुर, एकदम।
बेग्लै सुन्दर सृष्टि नै रचाएर समाजमा, बेग्लै सुन्दर सृष्टि नै रचाएर समाजमा, रचाएर समाजमा, बेग्लै सुन्दर सृष्टि नै रचाएर समाजमा, आरिसा गर्नेको मेखा मराउला तिमीले मैले, आरिसा गर्नेको मेखा मराउला तिमीले मैले, ती आफन्त भन्नेलाई देखाउला तिमीले मैले। धर्मको पालना गर्दै भेदभाव हटाएर, धर्मको पालना गर्दै भेदभाव हटाएर, कुरीति यो समाजको भगाउला तिमीले मैले, कुरीति यो समाजको भगाउला तिमीले मैले, आरिसा गर्नेको मेखा मराउला तिमीले मैले, ती आफन्त भन्नेलाई देखाउला तिमीले मैले, पालो गरी सँगसँगै खेलाउला तिमीले मैले, सानो घर बनाएर रमाउला तिमीले मैले, बर पिपल चौतारीमा लगाउला तिमीले मैले, रमाउला तिमीले मैले। यो कसैका लागि बनाइदियो गजल हो। होस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। मसँग शब्द नै छैन खास गरिकन हजुरको यो प्रेमिलो गजलका लागि वर्णन गर्नलाई मसँग शब्द नै छैन, म निशब्द छु। र साँचो प्रेमको कुरा गरिएको छ हजुरको गजलमा। साँचो प्रेमले पक्कै पनि हाम्रो समाजमा रहेको कुरीति, विकृति, विसङ्गतिहरूलाई तोड्नेछ भन्ने हामी आशा गर्दछौँ। र यो हजुरको गजलले साँचो प्रेमीहरूलाई सहायता दिन सकोस्, यसको लागि भन्न चाहन्छु।
धन्यवाद पुनः जोडिदिनु भएकोमा र आफ्ना शब्दहरू सुनाउने मौका दिनुभएकोमा आभारी छु। सम्पूर्ण सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक सर्जक मित्रहरूप्रति नमन गर्दै अहिलेलाई बिदा होस् त बनाउँ। शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
हजुर, शुभरात्रि, जय साहित्य, जय स्पन्दन। हजुर दाजु बालकृष्ण खनाल बिके बिरही टिकापुरबाट हामीलाई साथ दिनुभयो, लाइभमा कल गरेर उहाँले साथ दिनुभएको छ र यस्तो प्रेमिलो गजल हामीमाझ प्रस्तुत गर्नुभयो, जुन गजलको लागि मसँग शब्द नै छैन, म निशब्द छु। खास गरिकन दुई प्रेमी बीचको कुरा रहेको छ र ती साँचो प्रेमी जसले समाजमा रहेको कुरीति, यो विसङ्गतिलाई तोड्न छ। पक्कै पनि साँचो प्रेमले हाम्रो समाजमा रहेको नराम्रा विकृतिहरूलाई तोड्न सकोस्, फोड्न सकोस्, हामी हृदयदेखि नै कामना गर्दछौँ भन्दै म अहिलेको लागि अन्य स्रष्टाहरूलाई पनि जोड्ने क्रममा छु। त्यसै गरिकन मैले अहिलेको लागि दुर्गा छेत्री हाम्रो आदरणीय दाजुलाई जोड्न चाहन्छु र उहाँ शारीरिक अशक्तताका बावजुद पनि हामीसँग साहित्यिक कार्यक्रममा आफ्नो रचनाहरू सुनाएर साथ दिँदै आइरहनु भएको छ। उहाँको स्वास्थ्य लाभको पनि शीघ्र लाभ होस्, उहाँको स्वास्थ्यको हामी हृदयदेखि नै कामना गर्दछौँ र उहाँको स्वास्थ्य अझै सुधार हुँदै जाओस् भन्न चाहन्छु। दुर्गा छेत्री दाजुलाई मैले अहिलेको लाइभमा गएको छु। हजुर नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत दूर दराजबाट पाल्नुभएका आदरणीय व्यक्तित्व, साहित्यिक मनमुटुहरू र आफ्नो कामलाई निद्रालाई पनि थाती राखेर निहालिरहनुभएका सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूमा रात्रिकालीन साहित्यिक अभिवादन स्वीकार गरिदिनु होला।
हजुर, र हजुरको आज हामी अझै मिठो मिठो रचनाहरू सुन्ने नै छौँ र हजुरको शारीरिक अवस्था अलि अशक्त भएको बावजुद पनि हाम्रो कार्यक्रममा साथ दिँदै आइरहनु भएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाजु। र अहिलेका लागि भने हजुरको साहित्यिक रचना हामी श्रवण गर्नेछौँ।
अब मेरो त्यस्तो राम्रो स्वर त छैन, तैपनि यो रचना मैले भर्खरै लेखेको टुटल फुटल एउटा रचना लिएर आएको छु। कस्तो छ त्यो बाँकी रचनाले बताउँछ। अनुमति चाहन्छु।
हजुर एकदम।
मैले आज रमल मुसम्मन सालिम बहरमा गजल लिएर आएको छु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हजुर।
प्रेम गर्ने जिन्दगीमा हो, प्रेम गर्ने जिन्दगीमा ऐन धारा चाहिँदैन, प्रेम गर्ने जिन्दगीमा ऐन धारा चाहिँदैन, फुलमा पनि हुन्छ माया जुन तारा चाहिँदैन, फुलमा पनि हुन्छ माया जुन तारा चाहिँदैन, प्रेम गर्ने जिन्दगीमा। तिराहानी पार्न छेदन दक्ष रहेछौ मेरी माया, तिराहानी छेदन पार्न दक्ष रहेछौ मेरी माया, हुन्छ काफी तिम्रो बोली रेट्न आरा चाहिँदैन, फुलमा पनि हुन्छ माया हो, फुलमा पनि हुन्छ माया जुन तारा चाहिँदैन, प्रेम गर्ने जिन्दगीमा ऐन धारा चाहिँदैन।
देखिएका छन् हजारौं जाल बुन्ने मित्र कैयौं, देखिएका छन् हजारौं जाल बुन्ने मित्र कैयौं, खेद्न बस्तीबाट ठुलो नीच नारा चाहिँदैन, हुन्छ काफी तिम्रो बोली, हुन्छ काफी तिम्रो बोली, रेत नारा चाहिँदैन, फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। हार खाए जिन्दगीमा।
हेलो, हजुर, क्षमा चाहन्छु म यहाँहरूसँग। दुर्गा छेत्री दाजुको नेटले सायद काम नगरिरहेको अवस्था छ, त्यसको लागि क्षमा चाहन्छु। उहाँले प्रेमिलो मिठो गजल हामीमाझ प्रस्तुत गर्दा गर्दै सायद उहाँको नेटले साथ दिएन, त्यसैले गर्दा उहाँ बीचबाट नै बिदा हुनुभएको छ। बीचमा नै उहाँको नेट कनेक्सन काटिएको म यहाँलाई जानकारी दिन चाहन्छु। मैले अहिलेको लागि दिपेन्द्र मुस्कानज्यूलाई जोड्न चाहन्छु र दुर्गा छेत्री दाजु मिल्छ भने म फेरि पनि हजुरलाई जोड्न चाहन्छु। यदि हजुर साहित्यिक रचना वाचन गर्न चाहनुहुन्छ भने मैले अहिलेका लागि चाहिँ दिपेन्द्र मुस्कानज्यूलाई जोड्न गइरहेकी छु। पक्कै पनि उहाँ साहित्यिक रचनाका साथ उपस्थित हुनुभएको छ भन्ने हामी विश्वस्त छौँ र स्रष्टाहरू जतिजना पनि हुनुहुन्छ म हजुरहरूलाई पालै पालो जोड्ने प्रयास गर्नेछु। कलमी भनेर हजुरले प्रतिक्रिया लेख्ने जुन कमेन्ट बक्स छ त्यसमा हजुरले लेख्नुहोला भन्न चाहन्छु। र नयाँ नयाँ स्रष्टाहरूलाई पनि हामीले जोड्नेछौँ यस कार्यक्रममा। दिपेन्द्र मुस्कानज्यू बाहिरिनु भएको छ, सायद उहाँको नेटले साथ दिएन अथवा उहाँ कतै व्यस्त हुनुभएको छ। मैले अहिलेको लागि लोचन फुलको थुङ्गा दाजुलाई जोड्न गइरहेकी छु। अहिलेको यस प्रोग्राममा, अहिलेको यो कार्यक्रममा उहाँलाई म जोड्ने क्रममा छु र जतिजना स्रष्टा हुनुहुन्छ यहाँहरूलाई म फेरि फेरि पनि जोड्ने प्रयास गर्नेछु। यदि मसँग कार्यक्रममा जोडिन चाहनुहुन्छ भने, आफ्नो रचना सुनाउन चाहनुहुन्छ भने मात्रै मसँग यस लाइभ कार्यक्रममा जोडिनु हुन म हजुरहरूलाई अनुरोध गर्दछु। अनि कमेन्ट बक्समा हजुरले स्टिकर कमेन्टहरू चाहिँ भरसक नगरिदिनु हुन म हृदयदेखि नै हजुरहरूलाई अनुरोध गर्दछु। हजुर, लोचन दाजुलाई मैले जोड्न गइरहेकी छु अहिलेको यस लाइभमा र पक्कै पनि उहाँ आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र नेटले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म म हजुरहरूलाई साथ दिने नै छु। म हजुरहरूकै कार्यक्रम सञ्चालिका प्रकृति सापकोटा हरेक सोमबार राति 9 बजेदेखि हजुरहरूलाई साथ दिँदै आइरहेकी छु यस कार्यक्रममा। म हजुरलाई अवश्य पनि जोड्नेछु। लोचन दाजुलाई जोड्ने प्रयास गरिरहेकी छु। मैले जोड्न सकिरहेको छैन सायद उहाँलाई। म फेरि पनि जोड्ने प्रयास गर्नेछु हजुरलाई। र अहिलेको लागि चाहिँ मैले लोचन शर्माज्यूलाई जोड्न गइरहेको छु यस कार्यक्रममा। उहाँ पक्कै पनि साहित्यिक रचनाका साथ उपस्थित हुनुभएको छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। र जतिजना पनि हुनुहुन्छ पर्दा पछाडि रहेर हामीलाई हेरेर सुनेर साथ दिनुहुने दर्शक श्रोता सम्पूर्णमा आभार व्यक्त गर्दछौँ। हजुरहरूसँग कुनै रचना रहेको छ, कविता, मुक्तक, गजल, गीत जे छ त्यो हामीसँग हजुरले वाचन गर्न सक्नुहुनेछ। र स्टिकर कमेन्टहरू हजुरहरूले नगरिदिनु हुन म अनुरोध गर्दछु। म फेरि पनि लोचन फुलको थुङ्गा दाजुलाई यस कार्यक्रममा जोड्न गइरहेकी छु। पक्कै पनि उहाँ हामीसँग जोडिनुहुनेछ भन्ने आशा गर्दछौँ र उहाँहरूको हौसलाले पनि यो कार्यक्रम अगाडि बढिरहेको छ। त्यसको लागि म उहाँहरूलाई, हाम्रो कार्यक्रम स्पन्दन युनिटलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कार्यक्रम प्रस्तुता जतिजना पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। उहाँ बाहिरिनु भएको छ, मैले उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु तर सकिरहेको छैन। सायद उहाँको नेटको प्रब्लम हो या उहाँ कलबाट बाहिरिनु भएको छ। म फेरि पनि उहाँलाई जोड्ने प्रयास गर्नेछु र नयाँ स्रष्टाहरू जो हुनुहुन्छ साहित्यिक रचना वाचन गर्न चाहनुहुन्छ हामीसँग जोडिन सक्नुहुनेछ, आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ। कविता, मुक्तक, गीत, गजल हजुरसँग जे छ म हजुरहरूलाई अवश्य पनि जोड्ने प्रयास गर्नेछु। र दुर्गा छेत्री दाजुलाई मैले पुनः जोड्न गइरहेकी छु। उहाँहरूको साहित्यिक रचना फेरि पनि हामी सुन्ने नै छौँ समयले साथ दिएसम्म। लोचन शर्मा लेख्नुहुन्छ, नमस्कार, म चाहिँ चाहेर पनि जोडिन सकिनँ है। हजुरलाई पनि प्रयास गरेँ तर सकेको थिइनँ लोचनजी। हजुर फेरि पनि पुनः नमन भन्न चाहन्छु दाजु र हजुरको साहित्यिक रचनालाई फेरि पनि हामी श्रवण गर्न चाहन्छौँ। फेरि पनि हामी श्रवण।
म धेरै ढिलो धेरै भूमिका नबाँधिकन जहाँ हो त्यहीँबाट वाचन गर्छु, किनकि धेरैजना उपस्थित हुनुहुन्छ, सबैलाई पालो आउनु पर्दछ, त्यसकारण।
हजुर हुन्छ।
देखिएका छन् हजारौं जाल बुन्ने मित्र कैयौं, देखिएका छन् हजारौं जाल बुन्ने मित्र कैयौं, खेद्न बस्तीबाट ठुला नीच नारा चाहिँदैन, हुन्छ काफी तिम्रो बोली हो, हुन्छ काफी तिम्रो बोली, रेट्न र चाहिँदैन, फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। हार खाए जिन्दगीमा जान्छु टाढा बास खोज्दै, हार खाए जिन्दगीमा जान्छु टाढा बास खोज्दै, झिक्छु मैले बेच्छु किड्नी, जान भारा चाहिँदैन, खेद्न बस्तीबाट ठुलो, खेद्न बस्तीबाट ठुलो निच नारा चाहिँदैन, हुन्छ काफी तिम्रो बोली, रेट्न आरा चाहिँदैन। भोलि कस्तो हुन्छ थाहा छैन अहिले चोटमा छु, भोलि कस्तो हुन्छ थाहा छैन अहिले चोटमा छु, दुःख पर्दा तर्किएछौ भो सहारा चाहिँदैन, झिक्छु मैले बेच्छु किड्नी हो, झिक्छु मैले बेच्छु किड्नी, जान भारा चाहिँदैन, खेद्न बस्तीबाट ठुलो निच नारा चाहिँदैन। अन्तिम शेरमा छु। हर कदममा हुन्छ बाधा, भित्र जीवन छैन मेरो, हर कदममा हुन्छ बाधा, भिन्न जीवन छैन मेरो, उड्न देऊ पन्छी जस्तै थुन्न कारा चाहिँदैन, दुःख पर्दा तर्किएछौ दुःख पर्दा तर्किएछौ, भो सहारा चाहिँदैन। झिक्छु मैले बेच्छु किड्नी, ज्यान भारा चाहिँदैन। प्रेम गर्ने जिन्दगीमा एन धारा चाहिँदैन। फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। जुन तारा चाहिँदैन। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ दाजु। हजुरले प्रेमिलो गजल हामी माझ प्रस्तुत गर्नुभएको छ, हाम्रो कार्यक्रमलाई हजुरले साथ दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद छ। प्रेम गर्ने जिन्दगीमा ऐन धारा चाहिँदैन, फुलमा पनि हुन्छ माया जुन तारा चाहिँदैन। हजुर, साँचो प्रेममा असम्भव कुरालाई हामीले जबरजस्ती ल्याउने कुरा हुँदैन। हजुरले निकै मिठो गरिकन आफ्नो गजलमा यी कुराहरूलाई हजुरले प्रश्न पार्नु भएको छ र प्रेम गर्नको लागि कुनै नियम र कानुन हुँदैन सरकारको। हजुर, एकदमै मिठो छ। धन्यवाद छ दाजु गजल वाचनका निम्ति।
मलाई जोडेर मेरो टुटे फुटेको रचना वाचन गर्ने अवसर जुटाइदिनु भयो, यसको लागि हजुरलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो रचना सुनेर मिठा नमिठा प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले दिएको प्रतिक्रियाले नै मलाई अझै अगाडि जाने बाटो खोलिदिने हो। नेपाली साहित्यलाई संसार सामु फैलाउनु पर्दछ भनेर सेयर गर्नुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरूमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णको पल शुभ रहोस्, उहाँहरूको पीडा मैमाथि थपियोस्, मलाई चोट सहन तयार छु, यति भन्न चाहन्छु। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य, जय स्पन्दन।
हजुर, जय साहित्य जय स्पन्दन। हस्त नमस्कार, शुभरात्रि। हजुरको हरेक पल शुभ रहोस् भन्दै हजुरसँग छुट्टिने अनुमति चाहन्छु। हस्त नमस्कार।
नमस्कार।
हजुर, परासीबाट हुनुहुन्थ्यो आदरणीय दाजु दुर्गा छेत्रीज्यू। हामी माझ मिठो गजल प्रस्तुत गर्नुभएको छ रमल मुसम्मन सालिम। हजुर, प्रेम गर्ने जिन्दगीमा ऐन धारा चाहिँदैन, फुलमा पनि हुन्छ माया जुन तारा चाहिँदैन। हजुर, प्रेम गर्नको लागि कुनै पनि नियमहरू हुँदैनन्, कुनै ऐन धाराहरूमा प्रेमको बारेमा वर्णन गरिएको छैन। साँचो मायामा साँचो माया गर्ने मान्छेले बरु चोट सहन तयार छ, तर चोट कदापि दिन सक्दैन। हजुर, यिनै कुराहरूलाई उहाँले प्रष्ट बताउनु भएको छ आफ्नो गजल मार्फत। र अहिलेको लागि मैले लोचन फुलको थुङ्गा दाजुलाई हाम्रो यस कार्यक्रममा म जोड्न गइरहेकी छु। हाम्रो कार्यक्रमलाई उहाँले हौसला दिइरहनु भएको छ, उहाँप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुर, लोचन फुलको थुङ्गा दाजुलाई गइरहेकी छु। नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्ते नमस्ते बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलथुङ्गाको साहित्यिक नमन। यो चाहिँ मेरोमा चाहिँ एउटा चाहिँ म सधैँ नेट चलाउने नम्बर भन्दा चाहिँ अहिले भर्खरै मैले नेटवर्क चेन्ज गरेर जोडिएको सिममा चाहिँ प्रब्लम भइरहेछ। अब आजबाट त्यो सिमबाट म चाहिँ नेट चलाउँदिनँ, मैले चाहिँ नेटवर्क चेन्ज गरेर अर्को सिमबाट आएको, भर्खरै डाटामा छु, अहिले चाहिँ मेरो उसमा छैन।
हजुर,
धन्यवाद बहिनी, म चाहिँ धेरै लामो समय लिन्न, एउटा रचना चाहिँ सुनाउँछु।
हुन्छ हुन्छ।
यादहरू भुलाउन चुरोट सल्केको थियो हिजो पनि, यादहरू भुलाउन चुरोट सल्केको थियो हिजो पनि, विडम्बना धुवाले तिम्रो तस्बिर बनाइदियो हिजो पनि। यादहरू भुलाउन चुरोट सल्केको थियो हिजो पनि, विडम्बना धुवाले पनि तिम्रो तस्बिर बनाइदियो हिजो पनि। यादहरू भुलाउन चुरोट सल्केको थियो हिजो पनि, विडम्बना धुवाले तिम्रो तस्बिर बनाइदियो हिजो पनि। सोचे के माग्नु झरेका ती ताराहरू जो आफै टुटेका हुन्छन्, सोचे के माग्नु झरेका ती ताराहरूलाई जो आफै टुटेका हुन्छन्। अचानक किन हो किन पुरानो घाउ बल्झियो हिजो पनि, विडम्बना धुवाले तिम्रो तस्बिर बनाइदियो हिजो पनि। पीडा भोग्नेलाई पो थाहा हुन्छ आखिर पीडाको महत्त्व, पीडा भोग्नेलाई पो थाहा हुन्छ आखिर पीडाको महत्त्व। ए निष्ठुरी फेरि पीडा फर्कियो, मुटु चर्कियो हिजो पनि। अचानक किन हो, किन पुरानो घाउ बल्झियो हिजो पनि। सबथोक थियो तिमी मेरो आज, सबथोक थियो मेरो लागि फगत म तिम्रो विकल्प। सबथोक थियो तिमी मेरो लागि, सबथोक थियो तिमी मेरो लागि फगत म तिम्रो विकल्प। के सुनाउ त्यो झुट्टो प्रेमको कहानी, फेरि तडपियो हिजो पनि। ए निष्ठुरी फेरि पीडा फर्कियो, मुटु चर्कियो हिजो पनि। सत्य किन्ने औकात झुटो खेती गर्ने संस्कार छैन मसँग। सत्य किन्ने औकात झुटो खेती गर्ने संस्कार छैन मसँग। तर हामी अलग भयौँ, आँखामा आँसु सजियो हिजो पनि। के सुनाउ त्यो झुटो प्रेमको कहानी, फेरि तडपियो हिजो पनि। तिमी मेरो मनको ढुकढुकी हौ जहाँ म धड्किन चाहन्छु। तिमी मेरो मनको ढुकढुकी हौ जहाँ म धड्किन चाहन्छु। नटङ्कीको तकमा भिरायो फुलको थुङ्गा आँटियो हिजो पनि। तर हामी अलग भयौँ, आँखामा आँसु सजियो हिजो पनि। यादहरू भुलाउन चुरोट सल्केको थियो हिजो पनि। विडम्बना धुवाले तिम्रो तस्बिर बनाइदियो हिजो पनि। विडम्बना धुवाले तिम्रो तस्बिर बनाइदियो हिजो पनि। धन्यवाद बहिनी। एउटा पुरानो रचना थियो यो, धेरै पुरानो रचना थियो, लामो कति चाहिँ 22-25 अक्षरमा लेखिएको रहेछ।
हजुर, धेरै धन्यवाद छ दाजु।
भाषण गर्नु कस्तो अप्ठ्यारो गरेर आफैले लेखेको। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुरले मिठो प्रेमिलो गजल हामी माझ वाचन गर्नुभएको छ। यादहरू भुलाउन चुरोट सल्किएको थियो हिजो पनि, विडम्बना विडम्बना धुवाले तिम्रै तस्बिर बनाइदियो हिजो पनि। हजुर, मसँग शब्द छैन यो गजलको बारेमा वर्णन गर्नका लागि। हजुरहरूको यस्तै यस्तै प्रेमिला गजलहरू हामीले श्रवण गर्न पाऊँ भन्न चाहन्छु। एकदमै धन्यवाद छ हजुरलाई।
धन्यवाद बहिनी। म पर्दा पछाडि रहिरहनेछु। कार्यक्रम भव्य बनोस्, पृथक बनोस्, अग्रिम शुभकामना। धन्यवाद।
हजुर, धन्यवाद छ। हजुर, लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो। यादहरू भुलाउन चुरोट सल्किएको थियो हिजो पनि, विडम्बना धुवाले तिम्रै तस्बिर बनाइदियो हिजो पनि। हजुर, यो निकै मार्मिक गजल रहेको छ लोचन फुलको थुङ्गा दाजुको। म हजुरहरूलाई अवश्य पनि जोड्ने नै छु र अहिलेका लागि लक्ष्मी काफ्लेज्यूलाई म जोड्न गइरहेकी छु हाम्रो यस स्पन्दन कार्यक्रममा। उहाँ पक्कै पनि साहित्यिक रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र फेरि पनि हजुरहरूलाई मैले अनुरोध गर्न चाहे, यदि हजुरहरूमध्ये कोही नयाँ स्रष्टा हुनुहुन्छ भने मसँग हुन्छ। नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
हजुर, सम्पूर्णमा नमन व्यक्त गर्दछु। गजल लिएर आएको छु एउटा, अनुमति पायो भने अघि बढ्छु।
हजुर, हुन्छ दिजु, यो हाम्रो दोस्रो बसाइ हुनुपर्छ, हाम्रो यो दोस्रो बसाइ हो।
हजुर, हस् त।
हजुर, हजुरको छोटो मिठो परिचयका साथ रचना वाचन गर्नुहुन हजुरलाई अनुरोध गर्दछु।
म लक्ष्मी काफ्ले, पोखरा लामचोरदेखि। गजल यसै सुरु हुन्छ। रहरले होइन आज कमाउनकै लागि खाडी आएको हुँ। रहरले होइन आज कमाउनकै लागि खाडी आएको हुँ। दुखी नहुनुहोस् बुबा, छोरा हुनुकै भूमिका निभाएको हुँ। दुखी नहुनुहोस् बुबा, छोरा हुनुकै भूमिका निभाएको हुँ। रहरले होइन आज कमाउनकै लागि खाडी आएको हुँ। रगत पसिनासँगै श्रम साट्न तयार छु, काम दिनुहोस् मालिक। रगत पसिनासँगै श्रम साट्न तयार छु, काम दिनुहोस् मालिक। साउको तमसुक च्यात्नकै लागि नै आज मुगलान धाएको हुँ। साउको तमसुक च्यात्नकै लागि नै आज मुगलान धाएको हुँ। दुखी नहुनुहोस् बुबा, छोरा हुनुकै भूमिका निभाएको हुँ। च्यातिएछन् घरका भित्ता, टाउको ओत्न सकेको छैन पालीले। च्यातिएका छन् घरका भित्ता, टाउको ओत्न सकेको छैन पालीले। टाल्नु छ अब पत्याउनुहोस् मालिक, सत्य कुरा बताएको हुँ। टाल्नु छ अब पत्याउनुहोस् मालिक, सत्य कुरा बताएको हुँ। साउको तमसुक च्यात्नकै लागि नै आज मुगलान धाएको हुँ। स्वदेशमै बस्ने रहर नभएर होइन म परदेशको यति बुझौँ।
स्वदेशमै बस्ने रहर नभएर होइन म परदेशिएको यति बुझौँ। साउको मुख टाल्नकै लागि मैले अनेक शपथ खाएको हुँ। साउको मुख टाल्नकै लागि मैले अनेक शपथ खाएको हुँ। स्वदेशमै बस्ने रहर नभएर होइन परदेशको यति बुझौँ। टाल्नु छ पत्याउनु छ मालिक, सत्य कुरा बताएको हुँ। अब म अन्तिम शेरमा छु। बुढेसकालमा बगिरहेका आँसु पुछ्ने रुमाल मेरै हात हुन् बुबा। बुढेसकालमा बगिरहेका आँसु पुछ्ने रुमाल मेरै हात हुन् बुबा। तिम्रै भारा तिर्न भनी मैले दुखैले दुई चार पैसा बचाएको हुँ। तिम्रै भारा तिर्न भनी मैले दुखैले दुई चार पैसा बचाएको हुँ। साउको मुख टाल्नकै लागि मैले अनेक शपथ खाएको हुँ। रहरले होइन आज कमाउनकै लागि खाडी आएको हुँ। दुखी नहुनुहोस् बुबा, छोरा हुनेकै भूमिका निभाएको हुँ। हस्त बहिनी।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरले हाम्रो खाडी मुलुकमा बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूको पीडालाई आफ्नो गजल मार्फत हजुरले सन्देश दिन खोज्नु भएको छ, के कस्तो अवस्था रहेको छ र विशेष गरिकन छोरीलाई पछि पारिन्छ हाम्रो समाजमा, छोरीले छोरीको भूमिका निभाउन सक्दैनन् भन्ने जुन रहेको छ त्यो कुराहरूलाई हामी छोरी चेलीबेटीहरूले नै यो कुराहरूलाई चाहिँ हामीले हटाउँदै जान सक्छौँ हाम्रो आँट र साहसले गर्दा, र हामी पनि हाम्रो आमा र बुवाको छोरा बन्न सक्छौँ, हामी छोरी भएर पनि छोराको भूमिका निभाउन सक्छौँ भन्ने कुरालाई पनि प्रश्न पार्नु भएको छ दिज्यू। त्यसको लागि म हजुरलाई मेरो व्यक्तिगत तर्फबाट नै आभार व्यक्त गर्दछु।
हस्त बहिनी, हजुरलाई पनि म आभार व्यक्त गर्दै सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँबाट उठ्न गर्न चाहन्छु। हस्त, शुभरात्रि।
हजुर नमस्कार। हजुर, लक्ष्मी काफ्ले हाम्रो आदरणीय दिज्यू हुनुहुन्थ्यो पोखराबाट र खाडी मुलुकमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्थालाई उहाँले वर्णन गर्नुभएको छ र साथसाथै अर्को कुरा यहाँ लैङ्गिक समानताको कुरा पनि रहेको छ। हाम्रो समाजमा छोरी मान्छेले केही पनि गर्न सक्दैनन्, छोरीले छोराको भूमिका निभाउन सक्दैनन् भन्ने जुन कुराहरू रहेको छ त्यो कुराहरूलाई पनि उहाँले दर्शाउन खोज्नु भएको छ आफ्नो गजल मार्फत। र छोरीले पनि छोराको भूमिकामा रहेर खाडी मुलुकमा पनि उनले केही गर्न सक्छिन् र उनले आमा बुवा पाल्न सक्छिन् भन्ने कुराको यो मिठो सन्देशमूलक गजल हामी माझ प्रस्तुत गरेर बिदा हुनुभएको छ। र अहिलेको लागि मैले लोचन शर्माज्यूलाई जोड्न गइरहेको छु र त्यसपछि मैले रामदेउबा सरलाई जोड्ने नै छु। प्रतीक्षारत रहनुहोला रामदेउबा सर भन्दै म अहिलेको लागि लोचन शर्माज्यूलाई जोड्न चाहन्छु र पक्कै पनि उहाँ साहित्यिक रचनाका साथ उपस्थित हुनुभएको छ भन्ने हामी विश्वस्त छौँ, हामी आशा गर्दछौँ। रामदेउबा सर, हजुरलाई प्रतीक्षारत रहनुहुन म आग्रह गर्दछु। हजुरहरूलाई म जोड्ने नै छु र बिस्तारै अरू स्रष्टाहरू जतिजना पनि हुनुहुन्छ हजुरहरूलाई पनि म जोड्ने छु। हजुरहरूको साहित्यिक रचना श्रवण गर्ने अवसर प्रदान गर्नेछु मेरो तर्फबाट। कार्यक्रम स्पन्दनले पनि हजुरलाई यो प्लेटफर्म दिएको छ जहाँ हजुरले आफ्नो रचनाहरू वाचन गरेर सुनाउन सक्नुहुन्छ। हामी माझ लोचन शर्माज्यूलाई मैले जोड्ने कोसिस गरिरहेकी छु र पक्कै पनि उहाँ आउनुहुनेछ। केही गरी नेटको समस्या भयो भने म यहाँहरूसँग पनि क्षमा चाहन्छु। कहिलेकाहीँ प्राविधिक समस्याहरू पनि आउन सक्छ, त्यसको लागि पनि म क्षमा चाहन्छु। र नयाँ स्रष्टाहरू हुनुहुन्छ भने हजुरहरूको साहित्यिक रचना वाचन गर्नका निम्ति मात्रै यस कार्यक्रम स्पन्दनको लाइभमा जोडिनु हुन म फेरि पनि अनुरोध गर्दछु। हजुर लोचन शर्माज्यूलाई मैले जोड्न सकिनँ, माफ गर्नुहोला, क्षमा गर्नुहोला। र अहिलेका लागि चाहिँ मैले फटाफट रामदेउबा सरलाई जोड्न गइरहेकी छु। साहित्यिक रचनाका साथ उपस्थित हुनुभएको छ भन्ने हामी विश्वस्त छौँ। हजुरलाई जोड्न गइरहेको छु राम सर, पक्कै पनि हजुर आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। आर्यन मगर लेख्नुहुन्छ नमस्ते मिस कलमी भनेर। म हजुरहरूलाई अवश्य पनि जोड्ने प्रयास गर्नेछु, प्रतीक्षारत रहनुहोला आर्यन मगरज्यू, हजुरलाई म जोड्ने नै छु। र जतिजना पनि हामीलाई पर्दा पछाडि रहेर साथ दिइरहनु भएको छ, हामीलाई हेरेर सुनेर, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। साथसाथै म केही सन्देश के सूचना पनि दिनेछु बिस्तारै। हजुर नमस्कार, स्वागत छ सर यहाँलाई कार्यक्रम स्पन्दनमा।
एकदम जोड दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँसँग कुरा गर्दा गर्दै कल काटिएको छ, म त्यसको लागि क्षमा चाहन्छु रामदेव सर। हजुरहरूलाई म केही सूचना पनि दिन चाहन्छु। स्पन्दन साहित्य प्रतिष्ठान नाम गरेको युट्युब च्यानल रहेको छ। हजुरले उक्त च्यानललाई सब्सक्राइब गरिकन छुटेको लाइभहरू पनि हेर्न सक्नुहुनेछ। मैले हजुरहरूलाई यो कुराको पनि जानकारी गराउँदछु। रामदेव सर फेरि पनि हजुर जोडिनु हुन म अनुरोध गर्दछु। अहिलेका लागि मैले केशर बोरा दाजुलाई जोड्नेछु हाम्रो कार्यक्रम स्पन्दनमा र उहाँ पक्कै पनि हामीसँग जोडिनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। लोचन शर्माज्यू, हजुरलाई म फेरि पनि जोड्ने प्रयास गर्नेछु र अहिलेका लागि चाहिँ मैले केशर बोरा दाजुलाई जोड्नेछु हाम्रो कार्यक्रम स्पन्दनमा। हजुरहरूको नेटको समस्याले जोडिन सक्नु भएको छैन भने पनि केही छैन, फेरि फेरि आगामी बसाइमा हजुरहरूलाई म जोड्ने नै छु। हजुरले केही पिर चिन्ता मान्नु पर्दैन, बिस्तारै हजुरहरूलाई म जोड्ने नै छु। अहिलेको लागि चाहिँ मैले रसज्ञ छहाराज्यूलाई जोड्नेछु हाम्रो कार्यक्रममा र साहित्यिक रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने हामी आशा गर्दछौँ र हजुरहरूको साहित्यिक रचनालाई हामी श्रवण गर्नेछौँ र नयाँ स्रष्टाहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। म फेरि पनि रामदेउबा सरलाई जोड्नेछु। हजुर प्रतीक्षारत रहनुहोला। अहिलेका लागि चाहिँ मैले रसज्ञ छहाराज्यूलाई जोड्न गइरहेकी छु। हजुर, म फेरि पनि रामदेउबा सरलाई जोड्नेछु हाम्रो यस कार्यक्रममा। नेट र प्रविधिले साथ दिएसम्म म हजुरहरूलाई कार्यक्रम अवधिभर साथ दिनेछु र हजुरहरूलाई म मेरो तर्फबाट पनि साथ दिने प्रयास गर्नेछु भन्दै अहिलेका लागि मैले रामदेउबा सरलाई जोड्न गइरहेको छु यस प्रोग्राममा र उहाँको साहित्यिक रचनालाई हामी श्रवण गर्नेछौँ र हजुरहरूमाझ यो वाचन पुर्याउने नै छौँ। यो कार्यक्रमलाई बढीभन्दा बढी हजुरले सबैमाझ सेयर गरिदिनु पनि नमन भन्न चाहन्छु।
नमन गरेँ फेरि पनि के भयो बिचमा आफै कट भयो, जोडिदिनु भयो फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम कार्यक्रम भव्य, कार्यक्रम एकदम भव्य भइरहेछ। पछाडिबाट एकदम सम्पूर्ण स्रष्टाज्यूहरूको उपस्थिति पनि बाक्लै देख्छु।
हजुर
हुन्छ, सबै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु। हजुरको के छ हालखबर?
एकदम एकदम मेरो पनि ठिकै छ अहिलेसम्मको लागि भन्नुपर्छ, ठिकै छ। हुन्छ, म धेरै कुराहरू नगरिकन म रामदेउबा, घर डोटी र अहिले भारतमा छु। म आफ्नै गजलतिर लाग्न आज्ञा चाहन्छु।
हजुर हुन्छ सर।
जब जब जोबन नजिक भई बचपन टाढा भो, जब जोबन नजिक भई बचपन टाढा भो, त्यही दिन त्यहीदेखि आफ्नै घरको आँगन टाढा भो, त्यहीदेखि आफ्नो घरको आँगन टाढा भो। बा आमा र आफन्तहरू सबै छोडी हिँडे, बा आमा र आफन्तहरू सबै छोडी हिँडे, यस्तो लाग्यो जीवनबाटै जीवन टाढा भो, त्यही दिनदेखि आफ्नो घरको आँगन टाढा भो। एक्लो यो मन बुझाउन माया गाँसेको थिए, एक्लो यो मन बुझाउन माया गाँसेको थिए, एक्लो यो मन बुझाउन माया गाँसेको थिए, मेरो चोखो माया साट्ने त्यो मन टाढा भो, यस्तो लाग्यो जीवनबाटै जीवन टाढा भो। परायले रङ्गाइदियो, पराईले रङ्गाइदियो उनको खाली सिउँदो, पराईले रङ्गाइदियो उनको खाली सिउँदो, सँगै जिउने हाम्रो बाचा बन्धन टाढा भो, मेरो चोखो माया साट्ने त्यो मन टाढा भो। म अन्तिम शेरमा छु। पीडा भुल्नु प्यालासँग, पीडा भुल्नु प्यालासँग यति नजिकिए, पीडा भुल्न प्यालासँग यति नजिकिए, पीडा भुल्न प्यालासँग यति नजिकिए, शराब भए पुग्न थाल्यो सितन टाढा भो, सँगै जिउने हाम्रो बाचा बन्धन टाढा भो, जोबनदेखि नजिक भई बचपन टाढा भो, त्यही दिनदेखि आफ्नो घरको आँगन टाढा भो। एकदम नमन गरेँ मैले सिधाएँ।
हजुर, धेरै धेरै धन्यवाद छ सर, हजुरले मार्मिक गजल हामी माझ प्रस्तुत गर्नुभएको छ। एउटा प्रेमी अर्को प्रेमीबाट टाढिँदाखेरिको जुन बिछोडको कुरालाई गजलमा समावेश गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ हजुरलाई।
बिछोडको गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। गजलमा दुईटा शब्द थपिदिनु भयो, ऊर्जा थपिदिनु भयो, हौसला दिनुभयो, त्यसको लागि पनि धेरै आभारी रहे। हुन्छ, म यहाँ प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मन अनुरागी मनहरूमा म रामदेवा हृदयदेखि नै नमन गर्दै अहिले चाहिँ ओझेल हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ पल।
हजुर, शुभरात्रि।
हस्।
रामदेवा सर हुनुहुन्थ्यो, हाम्रो कार्यक्रमलाई उहाँले हौसला दिइरहनु भएको छ र लोचन दाजुलाई पनि धन्यवाद छ कार्यक्रममा हौसला दिइरहनको लागि। रामदेवा सरले दुई प्रेमी प्रेमिका बीचको यो बिछोडको कथालाई उहाँले गजल मार्फत समावेश गर्नुभएको छ। हामी माझ केही कुराहरू भन्न चाहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ राम सर। हजुरलाई फेरि पनि मैले जोड्न चाहे। हजुरहरूसँग भएका आफ्नो रचनाहरू गाउन सक्नुहुन्छ। हजुरले आफ्नो गीत, गजल, कविता, मुक्तक जे छ हजुरसँग, हजुरले गायन मार्फत पनि वाचन गर्न सक्नुहुनेछ। हजुर, मैले आर्यन मगरज्यूलाई अब जोड्नेछु। आर्यन मगरज्यू तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। नेट र प्रविधिले साथ रहेसम्म म हजुरहरूलाई अवश्य पनि जोड्ने नै छु र प्रविधि र नेटले साथ नदिकन हजुरलाई जोड्न सकिनँ भने म त्यसको लागि क्षमा चाहन्छु। हजुरहरूले ती कुराहरूलाई पनि बुझ्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। आर्यन मगरज्यूलाई जोड्न गइरहेको छु अहिलेको यस बसाइमा। हाम्रो यो बसाइ भव्य र सभ्य हुनुमा कार्यक्रम प्रस्तोता मात्र नभइकन कार्यक्रम स्पन्दनको युनिट र पर्दा पछाडि हेरेर हुनेको पनि हात रहेको छ।
नमस्कार मिस।
हजुर नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
हजुर, मेरो पनि धेरै धेरै मिठो मिठो सम्झना छ मिस हजुरहरूलाई सम्पूर्णलाई है।
हजुर एकदमै। र हजुरको छोटो मिठो परिचयका साथ साहित्यिक रचना वाचन गर्नुहुन अनुरोध गर्दछु।
हजुर, एकदम मिठो, एकदम मिस। हजुर मिस, अहिले चाहिँ म चाहिँ अब मेरो घर चाहिँ हाल नेपाल प्युठानतिर हो चाहिँ। अहिले चाहिँ म हाल इन्डियातिर नै छु र मिस। यही नै हो नि सम्पूर्ण नि लाइफमा हुने सम्पूर्ण फ्रेन्डहरूलाई पनि धेरै धेरै मिठो मिठो सम्झना छ मिस। यही नै हो मिस।
हजुर,
त्यही पनि गजल त के आउँदैन मिस, त्यही पनि एक कल भएका पनि गाउँ भनेर के मिस।
हजुरको अब गीत रचना हजुरसँग जे छ हजुरले हामी माझ सुनाउन सक्नुहुनेछ गायन मार्फत।
हजुर एकदम मिस। अनि मिस चाहिँ अहिले कता हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ त मिस? म त्यति पनि भर्खर पहिलो लाइफ हो है मिस हजुरसँग त है।
हजुर, म काठमाडौँबाट बोल्दैछु र काठमाडौँबाट म लाइभ सञ्चालन गरिरहेको छु स्पन्दनमा। र धेरै ढिला नगरिकन हजुरको गीत रचना जे छ हामी माझ वाचन गर्नुहुन अनुरोध गर्दछु।
ए ल हुन्छ मिस। एउटा एकदम पुरानो भन्दा पनि पुरानो भाका छ मिस, एउटा भाका चाहिँ गाइदिन्छु है मिस, एक कल भाका न।
हुन्छ।
सुरु गरिदिउँ मिस।
हुन्छ।
हे नसकम्ला सम्पत्ति दिन दुःख पोख्ने आएन नि यो मिस, अलि यो भएको चाहिँ अलि दोहोऱ्याएर भनिदिन्छु है मिस।
हजुर, यसरी अनावश्यक समय खेर नफालिदिनु होला भन्न चाहन्छु।
हजुर एकदम एकदम मिस, एकदम मिस।
सरी मैले।
हे नसकम्ला सम्पत्ति दिन दुःख पोख्ने ठाउँ पनि राख्दिन, मरे हुन्छ भन्नेहरूलाई किन आँसु देखाउँछौ निर्माया, मरे हुन्थ्यो भन्नेहरूलाई।
सम्पत्ति दिन, जुन ठाउँमा नि सानो र महौला हुन्थ्यो भन्नेहरूलाई किन आँसु देखाउँछौ निर्माया, हाम्रै जरो खन्नेहरूलाई किन आँसु देखाउँछौ निर्माया, हाम्रै जरो खन्नेहरूलाई। हजुर यति नै मिस।
हजुर, धेरै धेरै धन्यवाद छ आर्यन मगरज्यू, भारतबाट हामीलाई साथ दिनुभएको छ कार्यक्रम स्पन्दनमा। मिठो यो भाका मार्फत हजुरले निकै नै मार्मिक गीत रहेको थियो हामीमाझ प्रस्तुत गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। र अन्य स्रष्टाहरू पनि हुनुहुन्छ पर्खाइमा र फेरि पनि अर्को बसाइमा जोडिने बाचाका साथ अहिलेका लागि छुट्टिने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।
हजुर हुन्छ, हस् नमस्ते मिस, बाई बाई मिस। ल ल फेरि फेरि जोड्दै गरौँला मिस है।
हजुर, मगरज्यू हुनुहुन्थ्यो हामीमाझ मिठो भाका सुनाएर उहाँ बिदा हुनुभएको छ, गीत सुनाउनु भएको छ। र अहिलेको लागि मैले केशर बोहरा दाजुलाई जोड्न गइरहेको छु र हजुरहरूलाई मैले फेरि पनि अनुरोध गर्न चाहे, अनावश्यक कलको लागि हजुरले मसँग नजोडिनु होला, किनभने अन्य स्रष्टाहरू पनि हुनुहुन्छ आफ्नो रचना वाचनका निम्ति। हजुरहरूले त्यसरी समय खेर नफालिदिनु हुन म अनुरोध गर्दछु। र अहिलेको लागि मैले केशव राज देवकोटाज्यूलाई जोड्न गइरहेको छु हाम्रो यस कार्यक्रममा। मैले यहाँ जोड्न सकिरहेको छैन, सायद केही नेटको समस्या हुनुपर्छ। मैले पवन कार्की दाजुलाई अहिलेको यस कार्यक्रममा जोड्न गइरहेकी छु। र जतिजना पनि हाम्रो स्रष्टाहरू हुनुहुन्छ पर्खाइमा, उहाँहरू प्रतीक्षारत रहनुहुन म अनुरोध गर्दछु। र त्यसपछि मैले राकेश राउतज्यूलाई जोड्नेछु। पवन कार्की दाजु हजुर आउनुहुन्छ भन्ने हामी आशामा छौँ र पक्कै पनि हजुरहरूको साहित्यिक रचनालाई हामीले श्रवण गर्ने मौका पाउने नै छौँ। र अर्को केही सूचनाहरू पनि म दिन चाहन्छु र हजुरहरूले जतिजनाले पनि मलाई सम्पूर्णले प्रतिक्रिया जुन दिनुभएको छ निकै उत्साह रहेको, धन्यवाद त्यसको लागि। हजुर नमस्कार, स्वागत छ दाजु कार्यक्रम स्पन्दनमा यहाँलाई।
धन्यवाद। प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ पनि गर्नुहुने बहिनीलाई विशेष धन्यवाद। मैले बोलेको सुनिराख्नु भएको छ?
हजुर सुनिरहेको छु।
हस्, एकजना भर्खरै एकजना साथीले राम्रो मिठो गाना सुनाएर जानुभयो। मलाई नि गीतै गाउन कता कता मन चाहिँ लागेको थियो।
हजुर
ठिकै छ, मैले गाइनँ, अब म कविता नै सुनाउँछु।
हजुर
पुरानो कविता छ, मलाई जोडिहाल्नुभयो, म केही सुनाउने कविता नै सुनाउँछु है त।
हजुर एकदम।
हस् हस्। कविताको शीर्षक छ चम्पासरी मगमग। छन्दमा शार्दुल र विकृत छन्दमा छ, किन कमेन्ट देखिन भाइ मेरो। ठिकै छ, कविता यसरी सुरु हुन्छ।
हजुर एकदम। हजुर
आफै सागरमा डुबी सुमनको बासना दिने गर्दछौ, मिठो चन्दनको सुवास रसिलो ब्रह्माण्डमा छर्दछौ। भाषामा बलियो सुवर्ण गहना स्रष्टा सबैको जग, छर्ने वासना उच्च हौ पवनमा चम्पासरी मगमग। फिक्का हुन्न कदापि ज्योतिमय, फिक्का हुन्न कदापि ज्योतिमय हो आदित्यको टाकुरा, साँच्चै सुन्दर सभ्य शान्त रूपमा भन्ने गरेका कुरा। भाषा वा हर क्षेत्र छन्द गतिमा यो प्रेमको भावना, यस्ता पूज्य महान छन्द कविमा गर्दैछु है वन्दना। जो चर्चा प्रतिभा र उच्च गुणको उल्लेख्य बन्दै गए, त्यो त्यो लाभ दिएर विश्वभरमा बल्नेछ ज्योतिमय।
आधा रात बिहान साँझ दिनमा प्यारो बनोस् साथमा, आशीर्वाद सदा रहोस् वचनको आनन्दले गाथमा। आशीर्वाद सदा मिलोस् वचनको आनन्दले साथमा। हाम्रा आदरणीय अग्रजहरू हुन् छन्दका सारथी, सारा मन्त्र जपौँ बसी मगजमा यो छन्द घुस्ला कति। कर्मै क्षेत्र हुँदा हरेक पलमा सङ्गीत सोच्दैछु म, जानेको रति छैन किन्तु अहिले साहित्य लेख्दैछु म। जानेको रति छैन किन्तु अहिले साहित्य लेख्दैछु म। अन्तिम श्लोक। पाएको गण छन्दको मधुरता साथै सुनौलोपना, आफैमा रस स्वादयुक्त रहँदा धारिन्छ मेरो मन। तातेबाट उठेर आँगनभरि फन्को लगाइरहँ, तातेबाट उठेर आँगनभरि फन्को लगाइरहँ, यस्तो धारणा भइरहन्छ मनमा आजन्म साथै रहँ। यस्तो धारणा भइरहन्छ मनमा आजन्म साथै रहँ।
हजुर, धेरै धेरै धन्यवाद छ दाजु, हामीमा आज यो मिठो कविता प्रस्तुत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद बहिनी, मलाई पनि यो अवसर दिनुभयो। धेरैजना पर्खाएर प्रतीक्षामा हुनुहुन्छ होला, सबैलाई कलमा लिनु होला। कार्यक्रम चलाउने शैली अनि सर्जकको कमेन्टलाई मेन्सन गर्ने ढङ्ग धेरै राम्रो छ, यसलाई जीवन्त राख्नु होला। हार्दिक शुभकामना पनि भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
हस् त, नमस्कार, शुभरात्रि दाजु। पवन कार्की धनकुटेली दाजु हुनुहुन्थ्यो, हामीलाई प्रवासबाट साथ दिनुभएको छ र आफ्नो मिठो कविता हामी माझ प्रस्तुत गरेर बिदा हुनुभएको छ। म हजुरहरूलाई अवश्य पनि जोड्ने नै छु र कार्यक्रमको अन्त्यतिर हामी आएका छौँ। राकेश राउतज्यूलाई हामी जोड्न गइरहेका छौँ अहिलेको यस लाइभमा। हजुर, मैले जोड्न सकिरहेको छैन, यसका लागि म क्षमा चाहन्छु। म हजुरलाई अवश्य पनि जोड्ने प्रयास गर्ने नै छु। अहिलेका लागि मैले खेम खनालज्यूलाई जोड्न चाहे। कार्यक्रमको अन्तिम अन्तिममा छौँ र हामी नमस्कार छ, स्वागत छ यहाँलाई।
हजुर हजुर, नमस्कार। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जोडिन पाइयो, खुसी लागेको छ। यो स्पन्दनको प्रत्यक्ष प्रसारणमा जोडिने अवसर सौभाग्य मिलेको छ। यहाँलाई यो जोडिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक सर्जकजीहरूमा साहित्यिक अभिवादन गर्न चाहन्छु। म खेम खनाल अमेरिकाको ओहायो राज्यको सिन्सिनाटीबाट उपस्थित भएको छु र यो अवसरमा समय सकिन सकिन लागे जस्तो बुझ्दैछु, त्यसैले गर्दा म मेरो रचनातिर लागेँ।
हजुर।
यो हतोत्साह शीर्षकको एउटा कविता लेखेको छु, यो कविता सुनाउन चाहन्छु। यो भुजङ्ग प्रयास छन्दमा छ।
हजुर।
यसरी सुरु हुन्छ मेरो कविता। जलाएर छाती, जलाएर छाती गलेरै कमाए, यही पेट भर्दा भएको सकाए। जलाएर छाती गलेरै कमाए, यही पेट भर्दा भएको सकाए। न आशा बढाए न पैसा कमाए, न केही भो बलाई न तारम नपाए, न केही भो बलाई न तारम नपाए। छ भण्डार रितो, छ भण्डार रितो बारे छैन खाने, डले वेदनाले अनेकै बखाने। बताई सबैमा सुनेनन् कसैले, रमाएर हिँड्छौ भनेनन् कसैले, रमाएर हिँड्छौ भनेनन् कसैले। न त वस्तु भाउ न त खेतबारी, न त वस्तु भाउ न त खेतबारी, थियो बास उस्तै उदाङ्गो छारी। लगानी न बाली न त गोठ गाई, सधैँ जल्छ छाती भयो के मलाई, सधैँ जल्छ छाती भयो के मलाई। भयो धेर बाधा कसरी हटाऊ, भयो धेर बाधा कसरी हटाऊ, व्यथा सुन्छ कसले कहाँ गई बताऊ। यसै व्यर्थ मेरो सकाएछु पैसा, थियो कर्म खोटी कहाँ मिल्छ ऐसा, थियो कर्म खोटी कहाँ मिल्छ ऐसा। सधैँ हिँड्नु पर्ने कमारो बनेर, सधैँ हिँड्नु पर्ने कमारो बनेर, गनेनन् कसैले गरिबी भनेर। भयो धेर धोका जवानी सकेर, अधै चोट खेपे तगारो बनेर, अधै चोट खेपे तगारो बनेर। भयो यही कहानी बराभुक्त भोगी, भयो यही कहानी बराभुक्त भोगी, यही वेदनाले बनायो वियोगी। परेली रसाए बिजाए सिरानी, परेली रसाए बिजाए सिरानी, निराशै निराशा गयो जिन्दगानी, निराशै निराशा गयो जिन्दगानी। यहाँ सभ्यताको गरे के भलाइ, यहाँ सभ्यताको गरे के भलाइ, भयो बोझ अहिले गरुङ्गो मलाई। थिए चाहना त, थिए चाहना त भयो है खरानी, थिए चाहना त भयो है खरानी, कता गई सुनाऊ म मेरो कहानी, कता गई सुनाऊ म मेरो कहानी। थिए चाहना त भयो है खरानी, कता गई सुनाऊ म मेरो कहानी, कता गई सुनाऊ म मेरो कहानी। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ खेमराज खनालज्यू, हामीलाई परदेशमा रहेर पनि हजुरले साथ दिनुभएको छ, नेपाललाई माया गर्नुभएको छ, जिन्दगीमा रहेको कहानीलाई सुनाउनु भएको छ। हामी सबैको कहानी र जिन्दगीमा कसैलाई केही न केही दुःख परेकै हुन्छ, आफ्नो रचना मार्फत सुनाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, अवश्य पनि जोडिदिनु भएको छ, यो रचना राख्ने एउटा अवसर प्रदान गर्नुभयो, यहाँलाई विशेष धन्यवाद। र यो एउटा गरिबी अवस्थाको, अब यो वास्तविक जीवनमा हरेक मानिसहरूलाई आफ्नो आफ्नै प्रकारले आफ्ना आफ्नै समस्याहरू हुन्छन् र ती समस्याहरूमा झेलिरहेका हुन्छन्। कसैलाई धेरै ठुला समस्या पर्छन्, कसैलाई साधारण समस्याले पनि सताइरहेको हुन्छ। यही कुरालाई मैले उजागर गर्न खोजेको हुँ र यो रचना राख्ने अवसर पाएको छु र मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। यहाँ सम्पूर्ण साहित्यिक सर्जकजीहरूलाई यो प्रतिक्रियाका लागि विशेष विशेष आभार व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद बहिनी।
हस् त, नमस्कार, शुभरात्रि।
हजुर, अवश्य पनि धन्यवाद।
हजुर, खेमराज खनाल हुनुहुन्थ्यो अमेरिकाबाट, हामीलाई साथ दिनुभयो। उहाँले एउटा गरिब मान्छेको कहानी सुनाउनु भएको छ, एउटा गरिबीपनाले जन्माएको अवस्थालाई उहाँले आफ्नो रचना मार्फत वर्णन गर्नुभएको छ। त्यसको लागि म उहाँलाई आभार व्यक्त गर्दछु र कार्यक्रम पनि हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ र हजुरहरूसँग फेरि फेरि पनि भेट हुने वाचा गर्दछु।
आजको लागि यति नै। यो कार्यक्रमलाई यही बिट मारी म हजुरहरूसँग छुट्टिने अनुमति चाहन्छु। साहित्यिक यात्राको धड़कन, जय साहित्य, जय स्पन्दन। शुभरात्रि।